No one can decide about future.
सम्भावना छ, बट उसले भने जस्तै who knows the future.
तपाईँहरू एज अ मिल्ने फ्रेन्ड है, एज अ गुड फ्रेन्ड हुनुहुन्छ, कहिलेकाहीँ हुन्छ नि अब एज पनि भएको छैन हुन त होइन, त्यही पनि कहिलेकाहीँ हुन्छ नि अब भित्र मनबाट चाहिँ कहिले हुन्छ नि त्यो लभ फिलिङ्सहरू आएको छ कि छैन, नढाँटी भनिदिनुहोस् अनुभवजी।
नढाँटी नै भन्छु, त्यस्तो चाहिँ आएको छैन।
त्यो त अब फ्युचरमै थाहा हुन्छ, अहिले नै हामी भन्न सक्दैनौँ होइन। अहिले त उनीहरू सानै छन्, ऊ 11 वर्षको, ऊ 13 वर्षको होइन। अहिले नै हामी यस्तो गर्ने भनेर भन्न पनि मिल्दैन त्यो। त्यही भएर अब त्यो फ्युचरमै, अहिलेको कुरा त्यो फ्युचरमै छोडिदिउँ।
अनि सम्भावना चाहिँ कतिको छ नि सम्भावना क्या?
यो कुरा चाहिँ सबै अब हाम्रो हातमा भन्दा पनि उनीहरूको हातमा हो। पछि गएर अब के हुन्छ भन्ने कुरा त अहिले हामीलाई थाहा हुँदैन नि त। फ्युचरमा के हुन्छ भनेर थाहा हुने भए त अहिले संसार यस्तो हुने थिएन होइन, सबै कुरा अगाडि अगाडि गरिन्थ्यो होला। अनि त्यही भएर उनीहरूको फ्युचरको कुरा पनि हामीलाई थाहा हुँदैन। सो पछि फ्युचरमा गएपछि मात्रै थाहा हुन्छ।
म यता सेड्रिनाको मामुपट्टि बढेँ है।
हजुर, कविताजीले भनिसक्नु भएको छ होइन।
दर्शकहरूले यति धेरै माया गरिदिनु भएको छ दुईजनाको जोडीलाई होइन, माया सपोर्ट पाएको छन् उनीहरूले, त्यसमै एकदम खुसी छु। भविष्यमा पनि उनीहरूको जोडीलाई यसरी नै साथ दिनुहुन्छ भनेर चाहिँ त्यो चाहिँ एकदम।
दर्शकवृन्द नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ गोल्डन टिभी र गोल्डन टिभीको विशेष कार्यक्रममा तपाईँहरू माझ आज मैले दुईजना एकदम स्पेसल गेस्टहरू लिएर उपस्थित भएको छु। पक्कै पनि नेपाली चलचित्रका चम्किला नक्षत्र दुई बाल कलाकारहरू जो अहिले सर्वाधिक चर्चामा हुनुहुन्छ। पक्कै पनि नाइ नबन्नु ल 5 भर्खरै मात्र रिलिज भएको छ। नाइ नबन्नु ल 5 का राजा र रानीलाई तपाईँहरू माझ लिएर उपस्थित भएको छु। म दुवैजनालाई एकमुष्ट स्वागत गर्न चाहन्छु। यहाँहरूलाई हार्दिक स्वागत छ।
Thank you र मेरा प्यारो दर्शकहरूलाई नमस्ते।
Thank you so much र दर्शकहरूलाई नमस्कार।
सर्वप्रथम फिल्मबाट जाउँ है, अहिले हलमा लागिरहेछ, राम्रो प्रतिक्रिया कमाइरहेको छ होइन, कस्तो फिडब्याक पाउनु भएको छ तपाईँहरूले?
फिडब्याक त धेरै राम्रो राम्रो नै आइरहेछ होइन। सबैजनाले म यो मुभी फेरि हेर्न जान्छु, जति हेरे पनि पुग्दैन भन्नुभएको छ। अनि कसै कसैले चाहिँ आँसु पुछ्दा पुछ्दै मेरो त सलै भिज्यो भन्नुभएको छ। अनि अरूहरू पनि धेरै राम्रो राम्रो कमेन्ट्सहरू आइरहेछ।
सेड्रिनापट्टि गएँ म।
मलाई सबैले मलाई भेट्नु भएको सबैले मैले तिम्रो फिल्म दुईचोटि हेरेँ, दुईचोटि नै तिमीले मलाई रुवायौ भनिन्छ।
अनि तपाईँहरूले हजारौँ लाखौँ दर्शक श्रोतालाई रुवाउनु भएको छ है देश विदेशबाट हेर्ने, तपाईँहरू आफै चाहिँ कतिको रुनु भएको छ नि फिल्म हेरेर, हेर्नु भएको छ नि?
म पनि धेरै
सेड्रिना,
मैले दुईचोटि फिल्म हेरेको छ र इन्टरभल पछि दुवैचोटि रोएको भएँ।
अगाडि चाहिँ हाँस्ने छ अनि इन्टरभल पछि चाहिँ म चाहिँ रोएको थिएँ।
पक्कै पनि यो जोडी चाहिँ सेड्रिना शर्माले पहिलोपटक डेब्यू मुभी है तपाईँको, उहाँ त आफैमा चर्चित हुनुहुन्छ, अनि पहिलोपल्ट नै तपाईँ यति चर्चामा आउनुभयो, कहिले सोच्नु भएको थियो म चाहिँ फिल्मले मलाई यहाँसम्म ल्याउँछ भनेर कल्पना गर्नुभएको थियो?
मैले कल्पना त गरेको थिएँ म एक दिन एक्ट्रेस बन्छु भनेर, बट लाइक मेरो डेब्यू मुभीमै दर्शकबाट यति धेरै माया पाउँछु भनेर चाहिँ सोचेको थिएन।
अब तपाईँ त आफैमा चर्चित भइसक्नु भएको छ होइन, भविष्यको तपाईँको सपना चाहिँ के हो, के भन्न चाहनुहुन्छ? आफैमा रोल मोडल त फेरि भइसक्नु भएको छ, हिरो भइसक्नु भएछ।
म पहिला चाहिँ मेरो स्टडिज पुरा गर्छु अनि त्यसपछि म चाहिँ यो मेरो एक्टिङ छ नि हो त्यो नै गर्दै जान्छु।
हुन्छ नि एक प्रकारले तपाईँहरूले हुन्छ नि तपाईँहरूको जुन जोडी जसरी जम्यो नाइ नबन्नु ल 5मा होइन, रियलमा चाहिँ के छ तपाईँहरूको, त्यो पनि खुलाइदिनुहोस्। अब धेरै कुरा त आएको छ, तैपनि आज पनि म यो बारेमा तपाईँहरूलाई क्वेसन गर्नेछु।
रियलमा चाहिँ we are just friends.
साथी मात्र हो, सत्य हो?
सत्य नै हो, we are just friends.
हुन त भोलिको दिन कसले पो देखेको हुन्छ र होइन, भोलिको दिनमा तपाईँहरूलाई सँगै देख्न पाइने हो कि सम्भावना कतिको छ?
No one can decide about future.
सम्भावना छ, बट उसले भने जस्तै who knows the future.
तपाईँहरू एज अ मिल्ने फ्रेन्ड है, एज अ गुड फ्रेन्ड हुनुहुन्छ, कहिलेकाहीँ हुन्छ नि अब एज पनि भएको छैन हुन त होइन, त्यही पनि कहिलेकाहीँ हुन्छ नि अब भित्र मनबाट चाहिँ कहिले हुन्छ नि त्यो लभ फिलिङ्सहरू आएको छ कि छैन? नढाँटी भनिदिनुहोस् अनुभवजी।
नढाँटी नै भन्छु, त्यस्तो चाहिँ आएको छैन।
सेड्रिनाजी?
We are still a kid र त्यस्तो क्वेसन अलिकति बच्चाहरूलाई चाहिँ
कल्पना त गरेको थिएन, अब भयो। अब बाबु नानुहरूले अब हामीलाई पनि फेमस बनाइरहेछन्। अहिले दुई तिनवटा इन्टरभ्यू हामी सँगै दिइरहेछौँ, चारजनाको हाम्रो। रमाइलो भइरहेछ, खुसी पनि लागिरहेछ। आफ्नो छोराछोरीको प्रगति देखेर एकदम खुसी लागेको छ।
अभियसली नै हुन्छ नि अब तपाईँहरूको प्रशंसा गर्ने, तपाईँहरू छोरा छोरी रुचाउनु भएको छ, त्यस्तै गरी जोडीलाई पनि धेरै रुचाउनु भएको छ होइन। अनि उहाँले धेरै तपाईँहरू सम्धिने के अरे सम्धिने हुने चाहिँ सम्भावना कतिको छ?
त्यो त अब फ्युचरमै थाहा हुन्छ, अहिले नै हामी भन्न सक्दैनौँ होइन। अहिले त उनीहरू सानै छन्, ऊ 11 वर्षको, ऊ 13 वर्षको होइन। अहिले नै हामी अब हामी यस्तो गर्ने भनेर भन्न पनि मिल्दैन त्यो। त्यही भएर अब त्यो फ्युचरमै, अहिलेको कुरा त्यो फ्युचरमै छोडिदिउँ।
अनि सम्भावना चाहिँ कतिको छ नि सम्भावना क्या?
यो कुरा चाहिँ सबै अब हाम्रो हातमा भन्दा पनि उनीहरूको हातमा हो। पछि गएर अब के हुन्छ भन्ने कुरा त अहिले हामीलाई थाहा हुँदैन नि त। फ्युचरमा के हुन्छ भनेर थाहा हुने भए त अहिले संसार यस्तो हुने थिएन होइन। सबै कुरा अगाडि अगाडि गरिन्थ्यो होला। अनि त्यही भएर उनीहरूको फ्युचरको कुरा पनि हामीलाई थाहा हुँदैन। सो पछि फ्युचरमा गएपछि मात्रै थाहा हुन्छ।
म यता सेड्रिनाको मामुपट्टि बढेँ है।
हजुर, कविताजीले भनिसक्नु भएको छ होइन।
माने हुनुहुन्छ हाम्रो अनुभव रेग्मीजी अनि हाम्रो सेड्रिना शर्मा होइन चर्चामा हुनुहुन्छ अहिले। दर्शक श्रोताले माया गरिदिनु भएको छ, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ अन्त्यमा?
सन्देश त त्यही हो, अब माया गरिराख्नु भएको छ, फ्युचरमा पनि यति यसरी नै माया गरिदिनुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ होइन। अब उहाँ यति धेरै माया पाएपछि अर्को फिल्ममा पनि यही जोडी हुनसक्छ, सम्भावना एकदमै प्रबल छ होइन, यही जोडी रिपिट हुने। सो अब जति अहिले माया गरिदिनु भएको छ त्यसको डबल ट्रिपल माया गरिदिनुहुन्छ भन्ने आशा गरेको छु।
यतापट्टि गएँ म।
क्वेसन एकचोटि फेरि।
दर्शक श्रोताले यति माया गरिदिनु भएको छ यो जोडीलाई होइन, उहाँहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
आउने दिनहरूमा पनि नानी बाबुहरूले यसरी नै काम गरोस् होइन, यसरी नै दर्शकहरूले योभन्दा राम्रो धेरै माया दिनुहोस्, त्यही नै भन्न चाहन्छु।
र सेड्रिना, मैले तपाईँलाई सोध्न छुट्याएको अनि तपाईँलाई भन्न मन लागिरहेको कुरा नि भित्र।
दर्शकहरूलाई नमस्कार। हाम्रो उहाँ सबैले भनिसक्यो, हामीलाई अनुभव र मलाई यति सानो छोटो समयमा नै मेरो त डेब्यू फिल्म हो, यति धेरै माया गरिदिनु भएको लागि thank you so much. अनि आउने दिनमा पनि यस्तै माया गरिदिनुहोस् होला। अनि नाइ नभन्नु ल 5 रिलिज भइसकेको छ, अनि हलमा गएर हेरिदिनुहोस्।
अब लास्टमा म राजकुमारपट्टि, अघि राजा भनेर अलिकति मनमा कता कता भन्दै राजकुमारपट्टि अगाडि बढेँ।
अनि पहिला भन्न चाहन्छु कि हाम्रो मुभिजहरूलाई चाहिँ धेरै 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 माया गरिदिनु होला। अनि त्यसपछि हाम्रो मुभी रिलिज भइसकेको छ होइन, सेकेन्ड विक आजदेखि स्टार्ट भयो।
सेकेन्ड विकमा छ।
सो जसले हेर्नु भएको छैन प्लिज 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 गएर हेरिदिनु होला।
अन्त्यमा अर्को क्वेसन के छ थाहा छ?
हजुर
कति कमाइ भयो अरे, के भन्नुभएको छ प्रड्युसर साहबहरूले, डिरेक्टर, तपाईँहरूलाई के छ?
हजुर,
कति कमाइ भयो अरे फिल्मको आजसम्म हेर्दा कति कमाइ भयो? एकदम मार्केट त पिटिरहेछ होइन, तपाईँहरूले के भन्नुभएको छ, उहाँहरूले सुन्नु भएको छ यो बारेमा?
युट्युबमा मात्र हेरेको छु, अरू त थाहा छैन।
युट्युबमा चाहिँ कतिसम्म आएको थियो, के थियो समाचार?
अब 2 करोड भन्ने थियो।
होइन, 4 करोड भइसक्यो। 368 भएको थियो अस्ति हिजोसम्ममा। अब आजको रिपोर्ट आउनु बाँकी छ, भोलि अब अझै त्यसको डबल हुन्छ होला। अब यो विक अझै नाइ नभन्नु ल मय बन्नेछ भन्ने आशा छ।
2 हप्ता नपुग्दै 4 करोड हाराहारीको व्यापार गरिसकेको छ। सत्य हो भने तपाईँले पनि थाहा पाउनु भएको छ नि?
थाहा छ, सबैलाई थाहा छ।
हजुर,
यहाँहरूलाई धेरै धेरै धन्यवाद यो महत्त्वपूर्ण समयको लागि र चाहिँ फिल्मको सफलताको शुभकामना त हामीले दिनै पर्दैन, आफै सफल भएको छ र आगामी दिनहरूमा पनि सफल रहोस् भन्दै सुस्वास्थ्यको पनि कामना गर्छौँ। यहाँलाई धेरै धेरै धन्यवाद।
Thank you. One question, हजुरले हाम्रो मुभी हेर्नुभयो हो?
Thank you.
हेरेको छु म, धेरै रोएको छु क्या, कति धेरै रोएको छु।
अनि लास्टमा दर्शकहरूलाई भन्न चाहन्छु कि गोल्डन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गरिदिन नबिर्सिनु होला।
Thank you so much.
Welcome.
यहाँहरू सबैजनालाई एक मुष्ट।
Thank you so.
thank you so much.